बाई मिलन के होला। बाई। जाऊ ल, welcome welcome. बुढा उसलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ। बर्घाट पुग्न अब 2.5 घन्टा जति लाग्छ कि।
ए हतारेर हिँड्ने होइन त, गाडी बिस्तारै गीत बजाउँदै निन्द्रा लाग्छ होला।
ल गाइस, अब चाहिँ टक्क चिया खान लाग्यो।
राम्रोसँग सुस्त सुरक्षित भएर जाने, आफ्नो शरीरभन्दा ठुलो उस होइन जसले पनि अहिले।
ल गिफ्टहरू चाहिँदा मात्र मलाई भाइ गर्ने हो। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. आयो सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि अलिकति घरेलु कामहरूले गर्दा चाहिँ आज चाहिँ मैले राति भ्लग स्टार्ट गर्नु परेको छ र म आज जाँदैछु ससुराली, रेडी भइसकेँ। एलेक्स गुड मर्निङ, दामी रहेछ त। Good morning good morning good morning है सबैजनालाई। सो त्यो गाइज, अनि आज चाहिँ म जाँदैछु बर्दघाट। बर्दघाट चाहिँ किन जाँदैछु भन्दाखेरि चाहिँ नितुलाई लिन जानु लाग्यो। अनि यसै चाहिँ झगडा गरिरहनु भएको छ। अनि सो हिमाल भएर म नि आज छुन्छौँ। अब घर 6 भइसक्यो यहाँ, नितुलाई म आइटीबाट आइसक्यो भनिसक्यो गाइज। अब यस्तरी झुटो बोलेर बसिरहेको छु यहाँ है। सो त्यही हो। अनि हाम्रो यहाँ जेन्जिस युवा पुस्ताहरू पनि भर्खर आउनु भएको रहेछ। नमस्कार युवा पुस्ता, तपाईँ त भ्लगमा देखि नै छोड्नुभयो त
ए नमस्ते।
असिस्टेन्ट कहाँ जानुभयो त?
तपाईँले भ्लग गर्न छोडेर हामी देखिन छोडेको।
होइन? ठिकै छ गाइज। अब मैले चाहिँ बल्ल भर्खर भर्खरै स्टार्ट गरेको छु भ्लग चाहिँ। अब यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ बर्दघाट। हिमाललाई चाहिँ कहाँ छोड्ने? हिमाल पाल्पा होइन, तानसिङ पाल्पा उसलाई छोडेर।
ओइ असिस्टेन्टलाई छोडिस् भने तँलाई कसैले हान्यो भने झ्याउ हुन्न।
अनि म होइन मेरो असिस्टेन्ट एकदम गुड छन्
होइन, मेरो सल्लाहमा चाहिँ म के भन्छु भने असिस्टेन्टलाई लिएर जानु भन्दा चाहिँ
होइन, असिस्टेन्टलाई लिएर जाँदिनँ म, अब अलिकति कामहरू हुन्छ। अनि सो त्यही हो गाइज। अनि मम्मी के छ हालखबर? गुड मर्निङ, इन्जोय गरौँ। म जाँदैछु है, 2-4 दिनको लागि जाँदैछु। अब गएर छिटै आउँछु। धेरै निराश भएर नबस, आफ्नो ख्याल गर, केयर गर है। यताउति दायाँ बायाँ यताउति नगर, चुप्लाएर मजाले बस। लियो उता बाहिर टल्किरहेको छ। अनि ल टिका बनाउनु न त, म त झ्याप लाएर हिँडिहाल्छु कि निस्किने है। सो त्यो गाइज, अनि अब चाहिँ मेरो कपडाहरू पनि रेडी भइसकेको छ। म धेरै दिन त बस्दिनँ। एउटा सर्ट अनि दुईवटा सर्ट अनि यो अनि प्यान्ट चाहिँ अलिकति फोहोर छ, त्यो चाहिँ उतै गएर धुन्छु। अनि यति भएपछि पुग्छ। अनि यहाँ एउटा कपडा छ, यो छ, यो छ, ज्याकेट छ गाडीमा, सो पुगिहाल्छ। यताउति गरेर मलाई आनन्दले 2-3 दिन बस्नलाई मजाले पुग्छ। सो अब चाहिँ I'm back, म हुँदैछु, तिमीबाट आउँदैछु, म आउँदैछु म यो रुममा चाहिँ गाइज बिस्तारै बिस्तारै। सो त्यो गाइज, अब चाहिँ जानुपर्ने हुन्छ बर्दघाट। योपालिको मेरो टुर एकदमै धेरै भयो। नितुलाई दुईचोटि भेटेर आएँ, तर बाटो परेर भेटेर आएको हो। तर योपालि चाहिँ म अब 4-5 दिन बस्ने गरी नै जाँदैछु। सो अब गएर एकदमै रमाइलो फन गर्नुपर्ने हुन्छ। वहाँ जान्छु, बाबा मम्मीसँग रमाइलो गर्छु, सासूसँग रमाइलो, ससुरासँग रमाइलो, बुढीसँग, अङ्कल अन्टी छेमा होइन, सबैजनासँग एकदमै फन गर्छु। सो अब चाहिँ म रेडी चाहिँ भइसकेको छु, तर कपाल चाहिँ म नुहाइनँ, कपाल काट्न पनि भ्याइनँ, अलिकति हेर्दाखेरि नै तान्द्रा जस्तो देखिएछ। सो कहाँ आइपुगेँ, कहाँ आइपुग्नु बाबु भन्नु, म मम्मी म अहिले तानसिङ पाल्पा छुन छुन के अरे पाल्पा आइपुग्न पुग्न लाग्यो, म एकछिन काममा अड्केँ भन्नु यस्तो नाटक पारेको छु मैले। सो गाइस त्यही हो, अब बिस्तारै बिस्तारै जान्छु म। सायद 2-3 बजीसम्म त म ससुराली पुगि नै हाल्छु। 2-3 बजीसम्म निन्द्रा पनि लाग्छ मलाई थाहा छ, तर म बिस्तारै बिस्तारै आनन्द आनन्द गरेर चाहिँ पुग्छु। सो त्यही अब हिमाल सरलाई पनि फेरि भयो त्यहाँबाट अब व्यवस्था गर्नु पऱ्यो। अनि मोटी म्याम के छ अनि तपाईँको हालखबर? मोटीको र मेरो चाहिँ गाइज एउटा भिडियो आउन थियो, तर त्यो भिडियो चाहिँ अब आइसकेपछि म बनाउँला, किनभने म पनि बिजी बिजी भएँ।
मेरो सर
मोटी त झन् धरै बिजी।
मलाई कस्तो बोल्नै नदिनु भएको त नि तपाईँको क्यामेरामा कस्तो यस्तो पछि बोल्न पाउँदाखेरि ल राम्रोसँग जानु, नितुलाई लिएर आउनु, सही सलामत जानु, असिस्टेन्टलाई छोड्दै हुनुहुन्छ, असिस्टेन्ट उहाँ हाँस्दैछ नि, यही नाकैभित्र
भन्नुहोस् न, भइसक्यो न भइसक्यो न। हजुर अनि हजुर आइयो
चिकन किन्देऊ भन छिटो,
बाई बाई मेरो छोरो।
बाई भन्दै
सो त्यही हो गाइज, अब चाहिँ निस्किन्छु म। अनि मम्मीले चाहिँ यहाँ थालीहरू पनि रेडी पारिसक्नु भएको छ। हिमाल सामानहरू झिक त झ्याप्छु, सामानहरू के के छ हाम्रो ट्याक्टर। अब म बसाइ सर्दैछु गाइज, अब म यहाँबाट जाँदैछु। अब नरमाइलो त लाग्छ अब आफ्नो परिवारलाई छोडेर जान, तर पनि अब जान त परि नै हाल्यो होइन। सो गाइज, अनि मैले चाहिँ म्याकबुक लिएर जानुपर्छ, किनभने मेरो मोबाइलमा म काम गर्न सक्दिनँ। सो ल्यापटप चाहिँ लिएर जानुपर्छ। यत्रो दिन काम चाहिँ गरेको छुइनँ।
चार्जर भइसिन्छ सँगै सन्तोष।
मेरो नितुको कहाँ हो अर्को हो, मेरो अर्को चाहिन्छ मलाई। सो त्यो गाइज, अनि म्याकबुक र यो भएपछि अब मलाई वहाँ गएर काम गर्नु सजिलो हुन्छ।
ब्यागमा किन ल्याएको फेरि?
काम गर्नु परेन, भ्लगहरू एडिट गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो, त्यसै त्यतिकै गरेर मात्र हुन्छ र। सो गाइज, अब चाहिँ हामी निस्किन लाग्यो। कपाल सपाल त कोरे छैन, तर टक्क नयाँ ज्याकेट, ट्याक्क टी सर्ट, ट्याक्क प्यान्ट लाएर चट्ट हिरो भएर अब चाहिँ म निस्किन लाग्छु यहाँबाट चाहिँ। ईशा बेबी लगाइदिनु धेरै ज्ञानी हुनु thank ल धन्यवाद भयो भयो सब बिगार्नु भयो ल भयो, अब धेरै नलाउने प्लिज।
खै यता हेर त। यामा त निदा, त्यो निदा त तिनवटा टिका बनेछ।
ल ल ल बेबी भयो ल।
ल राम्रोसँग जानु, राम्रोसँग गएर फोन हान्नु, नआत्तिकन टाढोको बाटो जाँदाखेरि नआत्तिने, राम्रोसँग सुस्त सुरक्षित भएर जाने, आफ्नो शरीरभन्दा ठुलो उस होइन जसै पनि अहिले गयो भने तिमी भोलि बिहान पुग्ने हो 4-5 बजे।
हामी चाहिँ यहीँ बस्ने हो कि हिमाल दादालाई
सुस्तरी एकदम आत्तिएर हुत्तिएर एक्लै फेरि त्यो निन्द्रा लाग्ला के लाग्ला गीत बजाउँदै जानु राम्रोसँग।
थाहा राम्रोसँग जाऊ भन।
अब के अरे अब जानै पर्छ भन्छौ, नत्र भने त नगए पनि हुन्छ भनेको क्या।
अब जानै पर्छ भने जाने बेला त्यस्तो भन्नु हुँदैन। ल राम्रोसँग जाऊ, राम्रो गर, सबैजनालाई सोधे भनिदेऊ, सम्झी सम्झिनु ल। मलाई नि आउन मन त थियो, अब घरमा बच्चाहरूको स्कुल छ, बाध्यताले गर्दा निस्किन पाइनँ।
बाध्यताले गर्दा नि।
आउन मन थियो, हिँड्न मन थियो, भेटघाट गर्न मन थियो। अब सम्झी सम्झिनु मन नदुखाउनु होला, चित्त नदुखाउनु होला। अब हजुरहरू आउनु भनेको त्यस्तै भयो, आउनु पाउनु भएन। ल जाऊ, अनि 2-3 दिनमा फर्क्यौ। ससुरालीमा धेरै बस्नु पनि हुँदैन, अलिकति मान्छेले है।
ल ल ल ल
ल राम्रोसँग जाऊ ल।
भयो हामी
ल ख्याल गर आफ्नो।
भाग्य भएन, पुगेपछि फोन गर।
हस् हुन्छ, पुगेपछि हामी फोन गर्छौँ।
घरबाट निस्केपछि मनको मतलबै नगर्ने होइन। ल हिमाल पनि राम्रोसँग जाऊ, राम्रो गर, के काम गर्ने त्यही गर।
ल
मम्मी बाबाहरूलाई धेरै धेरै सोधेखा भनिदेऊ, राम्रोसँग जाऊ, आफ्नो कामहरू गर। दाजुभाइ यसरी अघि पछि गएर हिँडिराखेको थियौ, सधैँभरि यस्तै हो, सधैँभरि यसरी हिँडिराख्नु, सधैँ दाइलाई साथिराख्नु, राम्रो हुनु।
अझ हिमाल अग्लो रहेछ।
ज्ञानी छ कि केटा फेरि?
ल भएन, भाग्यमानी भएन।
म सिकाउँदैछु यस्तो कुराहरू। ल राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु है।
ल इसी बेबी पनि जानुहोस् राम्रोसँग झोली, तिमी पनि जान।
अनि हाम्रो इसुबे पनि जाँदै हुन्छ मसँग चाहिँ अनि
ल ऊ निधार थापेर बस्नुभएको दाइले निधार थापे भनेर राम्रोसँग जानु, राम्रोसँग अब के गर्छ यहाँ हेर है, अनि राम्रो गर्नु है।
ए भगवान, कोहीले सिकाएछ?
दाइले गरे
मेलैजा बेबी बाई।
जाऊ है राम्रोसँग।
सो त्यो गाइज अब चाहिँ निस्किन पर्ने हुन्छ। ल मम्मी राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु, म छिटोभन्दा छिटै आइपुग्छु है, धेरै दिन नै लाग्दैन मलाई।
छोरा जस्तै देखिन्छ त।
ल पछि बहिनीलाई पनि हकार गरिदिइहालौँ होइन।
ल बाई, राम्रोसँग जानु, नितुलाई राम्रोसँग लिएर आउनु।
ल राम्रोसँग टोइलेटमा त्यही हो। ल भेटौँ। ल राम्रोसँग बस, आफ्नो ख्याल गर है।
ल राम्रोसँग जा, ल आफ्नो केयर गर, पुगेपछि म्यासेज गर।
ल टेक केयर। ल ल ल आफ्नो ख्याल गर।
धेरै हतारेर मम्मीले पुगेपछि त बिर्सिन्छ। धेरै हतारेर हिँड्ने होइन त, गाडी बिस्तारै गीत बजाउँदै निन्द्रा लाग्छ होला, बिस्तारै जाने।
ल भाइ राम्रोसँग जाऊ,
ल
त्यहाँ गएर फेरि अनि हतारेर यतै आत्तिएर गाडी नचलाउनु, टाढाको बाटो खत्तम छ, राम्रो छैन, राम्रोसँग
आउँदै गर, बाटो यही हो।
ल हुन्छ, ख्याल गर्नु आफ्नो।
सुरक्षित राम्रोसँग जानु।
तिमीलाई मैले भ्लगमै भनिहालेँ है, 100 रुपियाँको रिचार्ज हाल है। गाइज लास्ट सिचुएसन है, पैसा भएर नै हालिदिनु।
होइन पैसा म भिखारी आउनु, ल्यापटप चाहिँ दिन्छु म, धनी छु, लाउने ल्यापटप राख्नु, यो चार्जर पनि राख्नु।
चार्जर ल ल हस्, Take care.
ल राम्रोसँग जानु। अब मलाई एकैचोटि सम्झिनु, त्यही हो। ल नमस्ते।
ल ल बाई बाई मम्मी, ल ल म गएँ है त। ल हिमाल लिएर आएको ल। ल बाई इस्यु। न यता जाऊ मम्मी भाइ जाऊ, हामीसँग भोलि जाने है।
अब
ल त
अब रोइहाल्यो।
बाई मिलाउँछु। बाई बाई।
मम्मा रुवाई फेरि यस्तो छ,
ल छप्पै छप्पै म गएर आइहाल्छु है, अहिले भेट्ने है।
टिका लाग्यो त नि दाइसँगै जान पाउँछु भनेर।
ल बाई। लान्थे के गर्नु, तँलाई लड्दाखेरि रातभरि मामी मामी भनेपछि मैले के गर्ने नि। बाई ल मम्मी म गएँ है। ल आफ्नो ख्याल गर्नु। ल बाई बाई जेन्जीहरू बाई। ए ल ल त्यो हालिदेऊ ल मोटी सरी भाइ प्लिज यार है। ल गाइस अब चाहिँ हामी निस्केको, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। बाटोमा मैले 100 रुपियाँ किन हालिदियो भनेको भने उसलाई चाहिँ अब यताउति चाहिरहेको हुन्छ क्या, अनि अलिकति अब नेटहरू चलाउनु पर्छ यताउति बाटोमा, अब गीत सुन्दै जानुपर्छ, एक्लै छु नि त बिच बाटोबाट त। अनि त्यो भएको कारणले गर्दा
बिच बाटो होइन, एक घन्टा मात्र।
जाऊ त्यहाँबाट बुटोल पुग्ने 1 घन्टा।
एक घन्टा तपाईँको कुदाइले मलाई थाहा छैन, त्यहाँ घर पो भन्नु भएन र।
ल अब चाहिँ निस्किनु पर्ने हुन्छ। ओके गाइज अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। जेन्जिसहरू चार्जरहरू हाल्यो।
चार्जरहरू यहाँ
ए ल ओके, हिमालले सबै सेट गरिदिएको छ मेरो। अब चाहिँ म चाहिँ यताउति गरेर यहाँबाट चाहिँ निस्किन्छु। मम्मीहरू पनि यहीँ हुन्छ। ल बाई, ख्याल गराऊ आफ्नो है। ल ल डिमान्ड हाल है।
राम्रोसँग जाऊ है भन न।
बाई। ल अब चाहिँ गाइज हामी चाहिँ निस्किन्छौँ, अब चाहिँ धेरै कामहरू पनि छ है। ल ल मम्मी ल आफ्नो ख्याल गर्नु है। ल म निस्केँ, bye, take care guys. So त्यही हो गाइज, अब चाहिँ निस्किसकेँ म चाहिँ यहाँबाट चाहिँ। अब चाहिँ जानुपर्ने हुन्छ बर्दघाट। हामी स्याङ्जाको बाटो हुँदै जाने हो, जानु चाहिँ जेन्जिसहरू सबै, जेन्जिस र म जाने हो। अब तपाईँलाई थाहा छ, अब जेन्जिस र महरू जाने हो, जेन्जिस चाहिँ यता छ।
उतापट्टि जानु जानु छ,
अब कस्तो लाग्दैछ, कति दिनपछि जाँदैछ यार तिमी नि घर?
नरमाइलो लागिरहेछ बाटोमा, कतिखेर नपुगे हुन्छ भन्ने त लागिरहेछ, किनकि अब म एक महिनै बसिहालेँ हाम्रो भन्दा भन्दै।
अब यस्तो भयो, अब कस्तो हुन्छ भने फेरि अब तिमी त्यहाँ 2-4 दिन जान्छौ, त्यहाँ बस्दा फेरि हामी दाजुभाइको कति कामहरू छ।
होइन त्यो कामहरू छ, त्यही पनि कामले गर्दा पनि जानै पर्ने हो कि म अहिले त्यो टाढेको टाढे।
अब रमाइलो हामीले जति गर्नु थियो गरियो, हिँडियो, कामले गर्दा पनि जानै पर्ने छ। हिमाल चाहिँ म नगएको भए पनि हिमाल चाहिँ जान्थ्यो, तर हिमाल चाहिँ अब
अनि एउटा कुरा जोडिहाल्छु तपाईँसित, मलाई चाहिँ एकदमै एकदमै नराम्रो कमेन्ट आइरहेको थियो दाइको भ्लगमा, खासै भन्नु मन त थिएन।
के भनौँ ल त
गाडी हाल्यो,
गाडीलाई हाल्नु दिउँ न होइन।
त्यसपछि हाम्रो कुराहरू।
ल धन्यवाद हजुरलाई।
मलाई दाइको भ्लगमा खासै भन्नुपर्ने उचित कुरा नै होइन। म आज एक महिना बसिहालेँ, यो कुरा मैले खुलाइदिइहालेँ। कतिजनाको जिज्ञासा थियो कि यत्रो एक महिना होइन अरूको घर गएर बस्यो भन्ने थियो है। मलाई धेरैजनाको मैले कमेन्ट हेरेर आयो, मैले भ्लग गरेँ नि आफूले हेरेर आयो। अनि दाइलाई पनि मैले आफै कमेन्ट मैले कुनै दिन मैले चाहिँ दिन्छु भनेको थिएँ, मैले अब बनाउँदा पनि बनाएको छैन उहाँ पनि होइन यो दिन्छु नै।
उहाँ गएर पनि दिन्छन् अहिले।
तर पनि कस्तो भन्दाखेरि म केही कामले गर्दा मात्र दाइसित हो होइन, काम के हो भनेपछि चाहिँ त्यो दाइकै भ्लगमा आउने पछि त्यो थाहा भएकै कुरा हो।
आउँछ बिस्तारै।
अनि केही कामले गर्दा अब
म बोल्छु ल थोरै है। मैले चाहिँ यस्तो लिउँदैन, म ट्याक्कै भन्छु यहाँ। अब थोरै कुराहरू तपाईँ बिच राखिहालेँ। मेरो चाहिँ कस्तो छ भने हिमालसँग मेरो एट्याच ढिलो भएको, तर एकदमै बोन्डिङ भयो अहिलेको टाइममा। जस्तै आज हाम्रो रोशन भाइ, ऊ जस्तै एउटा बोन्डिङ भयो। अनि रोशनलाई पनि धेरैको जिज्ञासा थियो क्या, रोशनलाई किन नलिएर आएको, रोशनलाई किन लिएर हिँड्नु अचेल, नयाँ पाएपछि पुरानो बिर्सिने भन्ने धेरै कमेन्टहरू आइरहेको थियो क्या। यस्तो मैले नयाँ पाएर पुरानो कहिले पनि बिर्सेको छैन र मैले मेरो लागि दुइटै मेरा एउटै समान हुन्, चाहे रोशन भाइ होस् चाहे हिमाल होस्, मेरो लागि दुइटै एउटै छन्। र यिनीहरू जतिको मेरो प्यारो अरू कोही पनि छैन मेरो लागि। अब एउटा काले हो, तपाईँहरूलाई थाहा छ, काले पनि यो टाइममा अलिक टाढा छ मसँग। अनि अर्को मैले मेन कुरा राख्न चाहेको कुरा भनेको चाहिँ के हो भने हिमाल मसँग किन बसिरहेको छ यो टाइममा भन्नुहुन्छ नि, हिमालले मलाई एकदमै धेरै साथ दिएको छ, एकदमै धेरै। उसले मलाई हरेक चिजमा म बाबु यहाँ आउन है, उताबाट घरबाट आऊ त काम छ भनेपछि ऊ जति बेला पनि आइपुग्छ। एउटा मेरो लागि उसले दाइ सोचेर गरेको हो नि त, त्यो कुनै यताउति गरेर होइन। उसले मेरो धेरै केयरहरू पनि गर्यो, माया पनि गर्यो। अनि अब चाहिँ यस्तो हुन्छ क्या, एउटा दाजुभाइको सम्बन्ध छ, माया छ, तर के छ हिमालको पनि करियर छ, एउटा परिवार छ, उसको पनि आमा बाबा हुनुहुन्छ, दाइ हुनुहुन्छ, एउटा परिवार छ। त्यो भइसकेपछि कस्तो हुन्छ भने उसले जसरी भए पनि एउटा केही त गर्नु पऱ्यो नि त, सधैँ त आवारा भएर हिँडेर हामीले केही गरेर कामै छैन। ऊ मेहनतिलो मान्छे, मेहनत पनि गर्छ। अनि उसलाई चाहिँ मैले एउटा नयाँ हाम्रो काम सुरु हुँदैछ दाजुभाइको, त्यो कारणले गर्दा नि अहिले भइयो। र तपाईँहरूले एक महिना होइन, उसलाई वर्षैदिन नै देख्नुहुन्छ मसँग, किनभने अब काम हुँदैछ हामी दाजुभाइको चाहिँ एउटा, त्यो काम भयो भने चाहिँ हिमालले चाहिँ आफ्नो लाइफ सेटल गर्छ, एउटा राम्रो तरिकाले ऊ हिँड्छ, यताउति गर्छ। अनि उसले परिवारलाई जिम्मेवारी, ल है आमा म कमाएको छु है, म त्यसरी हिँडेको छैन पोखरामा, मैले कमाइरहेको छु भन्ने एउटा भएर चाहिँ ऊ आउँछ। अनि त्यहाँपछि बल्ल चाहिँ तपाईँहरूले भन्नुहुन्छ, म तपाईँहरूलाई थाहा छ म कस्तो मान्छे हो भने जहिले पनि मसँग हिँड्ने दाजुभाइ जो पनि छ म एउटा लाइफ बनाइदिने मान्छे हो कि। लाइफमा मैले जति सिप सिकाएको छु त्यो सिप त उसलाई मैले सिकाउँछु नै, तर उसलाई त्यो सिपबाट भन्दा पनि अर्को सिपमा पनि जान मन लाग्छ भने अर्को पनि म सिकाउँछु क्या। त्यो भएको कारणले गर्दा हिमालको फ्युचरको कुरा छ, भोलिको टाइममा उसको फ्युचर बिगार्नु छैन, मलाई धेरै ब्राइट बनाउनु छ र एकदमै गर्ने मान्छे पनि हो, एकदम मेहनतिलो छ केटो पनि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हिमाललाई मैले लिएको हुँ। सो त्यस्तो अन्यथा कमेन्ट चाहिँ नगरिदिनु। र हिमालको मेरो आफ्नो एउटा पर्सनल हुन्छ, 2-4 मिनट भ्लगमा देखे जस्तो केही पनि हुँदैन है। हिमालले मसँग धेरै कुराहरू बुझिरहेछ, उसले धेरै कुराहरू सिक्न खोजिरहेछ र सिकि पनि रहेछ। मान्छेले एकै दिनमा त सिक्दैन, पक्कै पनि महिना दिन लाग्छ, हप्ता दिन लाग्छ, यो लाइफ कस्तो रहेछ त, कसरी हिँड्नु पर्दो रहेछ, के रहेछ भनेर उसले बुझिरहेको छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको। सो त्यस्तो चाहिँ पार्टी कमेन्ट नगरिदिनु होला। र अब चाहिँ म ससुराली जाँदैछु, ससुराली गएर चट्ट आज चाहिँ अब बुढीसँग रमाइलो गर्छु, फ्यामिलीसँग, बाबा मम्मीलाई टाइम दिन्छु, हिमालले पनि परिवारलाई टाइम दिन्छन्। किनभने मैले हिमाललाई हिँड हिमाल जाम भन्न पनि सक्थेँ, तर उसको काम पनि छ र सधैँ हामी दाजुभाइ यसरी हिँडेर पनि हुँदैन, हामीले एउटा काम गर्नुपर्छ, एउटा नयाँ चिज अप्नाउनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि पनि हिमाललाई चाहिँ मैले घर छोडिदिन्छु अनि म चाहिँ ससुराली जान्छु। त्यहाँपछि चाहिँ 7 दिनपछि उसले घरको काम सब जे जे डकुमेन्टहरू ल्याउनु पर्ने छ त्यो सबै सकेर आउँछ। अनि त्यहाँपछि उसको पनि नयाँ लाइफ जर्नी सुरु हुँदैछ। सो तपाईँहरूले हेर्दै गर्नुहोला। र हिमाललाई म यत्तिकै आवारा भएको त देख्न सक्दिनँ पक्कै पनि। अब भोलिको टाइममा उसलाई मैले केही गराउनु छ, केही दिनु छ, 25-30 हजारको एउटा जागिर, एउटा केही राम्रो गरेर खाने एउटा बाटो, आमा बाउलाई खुसी राख्ने, आफू पनि खुसी भएर हिँड्ने एउटा बाटो बनाउँदैछु। त्यो भएको कारणले गर्दा अलि सानै छ उमेर, बुझ्दैछ उसले, तर अब धेरै बुझिसक्यो बुझ्न त, मभन्दा धेरै अनुभवी छ, धेरै कुराहरू बुझ्ने छ ऊ है। म केही कुरामा अलिकति घमण्डी छु भने ऊ छैन त्यस्तो कुराहरूमा पनि। त्यही हो, अब दाजुभाइ अब हामीले नयाँ गर्दैछौँ र हामी चाहिँ बुढाबुढी जस्तै अब एकअर्का नछुट्ने अनि एकजना एकअर्कालाई माया गर्ने, साथ सपोर्ट दिने, त्यो टाइपले हामी सोचिरहेको छौँ। सो तपाईँहरूले हेरिराख्नु, हुँदाको दिन सबै थाहा हुन्छ।
हुँदाको दिन सबै थाहा हुन्छ,
सो त्यस्तो प्लिज अन्यथा चाहिँ पार्टी कमेन्ट नगरिदिनुहोस् होला सबैजनाले, म त्यही भन्न चाहन्छु। र अब चाहिँ हामी जाँदैछौँ, अगाडि देखाइदियो बाटो कति झिलिमिली आनन्द
जाम नपऱ्यो हुन्थ्यो फेरि।
आउँदैछु हेर तिमीलाई लिन,
मन मान्दैन
त्यस्तो हुन्छ क्या फेरि, मन मान्दैन किन हो किन तिमी बिना।
किन।
ल गाइस, अब चाहिँ ट्याक्क बाटोमा ट्याक्क यहाँ भालु पहाड ट्याक्क चिया पसलमा आएर टक्क चाहिँ अब चटपट खानु लाग्यो।
धेरै पनि भएको थिएन गाडी जम्मा एकरै गुडेको कति 40 मिनट नि भयो, 30-40 मिनट नि भएन, रोकिहाल्यौँ। भोक लाग्यो कि, खाना त खाएको तर भोक लाग्यो कि, अनि त्यही भएर अब चाहिँ ट्याक्क चटपट खाएर यहाँबाट चाहिँ हामी सिधै जान्छौँ। अब सिधै भाइको डेस्टिनेसनमा रोक्ने भन्ने कुरा हो। भएको छैन। अमिलो के गर्छु मैले मिलाएर भने काहीँ पनि
हेलो, यो गलाइँदै अझै अगाडि कुन हो ठाउँ थाहा नै भयो भने यो बाटोमै छौँ क्या, नास्ता खान रोक्यो। हजुर
बरड आइपुग्न लाग्यो।
नाइ आएन अझ त,
अनि तिमीहरूलाई त्यहाँ गलाङमा खाइसकेपछि फेरि भोक लागिसक्यो।
नास्ता खान रोक्यो कि
कति चाहिँ खान्छौ हो? बुटोल पनि आएनौ?
नाइ, बुटोल अझै टेकेको छैन।
बुटोल त अझै 2 घन्टा 2.5 घन्टा लाग्छ टेक्न।
ड्राइभरै लाग्दैन दुईहरू।
बिहान जस्ट स्लो आउनुपर्छ यार बुढी, बाटो लास्टै खराब छ। सो गाइज अघि नै हामी हिँडिसकेको घरबाट, फेरि अघि नै हो। मम्मीलाई पनि जान मन थियो, तर हाम्रो कान्छो मामाको कारणले गर्दा मम्मी चाहिँ जानु पाउनु भएन। अघि कामहरू छ मामासँग, त्यो मम्मी चाहिँ जानु भएन। आज घरमा सबैजना स्याड पनि हुनुहुन्थ्यो अलिकति, त्यस्तै त्यस्तै भयो के अरे। ल गाइज अब चाहिँ टक्क चिया खान लाग्यो। भालु पहाड चिया पसल होइन त यो, होइन दाइ? ट्याक्कै दाइको चिया पसलमा टक्क चिया खान लाग्यो। सबैजना आउनु होला, म त आइसकेँ अब है। अब जे पनि रमाइलो लाग्यो कि दाइको ट्याक्क यो कटेजहरू यिनीहरू देख्दाखेरि नेचुरल टाइपको भाइब्स आयो।
नेचुरल टाइपको।
सो तपाईँहरू पनि आउनु होला, बाटोमा पस्दाखेरि टक्क दाइकोमा छिरेर 1-2 कप चिया र चटपट खाएर जानु होला। चटपट नि दामी छ, मलाई बवाल लाग्यो। अनि मेरो मायालु चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। मायालु पनि अलिक धेरै नै घोट्या छ यो महिना, उता पूर्व गएर आइयो घरि कता घरि कता। सो अब चाहिँ नितुलाई लिएर आइसकेपछि चाहिँ म चाहिँ अलि दिन चाहिँ बाहिर निस्किन्न, अनि त्यहाँपछि बल्ल निस्किन्छु फेरि। तर जति रमाइलो गर्थेँ मैले गरिसकेँ। अब चाहिँ बुढी लिन जानुपर्ने हुन्छ गाइज। बुढी अब बुढीले मलाई हिसाब किताब सोधेर घरि के गरेर यति दिमाग खान्छ, अब यति दिमाग खान्छ, म सोचिरहेको छु म के गरौँ, म मरिदिउँ। हिमाललाई नि गाह्रो छ बिचरा, गर्लफ्रेन्डले फोन गरेर कति बेला आउने हो सानो, तिमी छिटो आउन, जहिले दाइसँग बस्ने तिमी भनेर हैरान बनाएको छ।
ल यहाँभित्र भेटाउनु भयो नि, ल तपाईँलाई मैले फेरि ल बाटोभरि ल नि
ल ल 100 रुपियाँ निकाल, त्यहाँपछि कुरा
के अरे निकालिदियो नि।
100 रुपियाँ निकाल। यो सानो त छ, कता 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 पारिरहेको हुन्छ कि पैसा त फेरि स्टक राखिरहेको हुन्छ है गाइज। अनि फाइनल्ली झोकै झोकमा हामी तानतिन जान लाग्छौँ अहिले चाहिँ।
तानसेन
ए तानसिन जान लाग्छौँ, किनभने भाइलाई चाहिँ म तानसिन छोडिदिन्छु अनि म चाहिँ त्यहाँबाट बर्घाटतिर लाग्छु। भाइको पनि गाडी पाइँदैन रहेछ अहिले राति चाहिँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ भाइलाई मैले छोड्नै पर्ने भयो। खास मैले भाइ गाडी आयो भने चाहिँ भाइ गाडीमा जान्छु भन्थ्यो, तर गाडी चाहिँ नलाग्दैन र ट्रकहरू लाग्छ, अब तर ट्रकहरूको बानी थाहा छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ भाइलाई म आफै छोडिदिन्छु भनेपछि भाइलाई म छोड्न जानु लाग्छु। अब यहाँबाट चाहिँ मलाई बर्घाट जान चाहिँ 2 घन्टा लाग्छ, लगभग 12:30 1 नै बज्छ, अनि त्यहाँपछि 1 बज्छ।
एक वर्षसम्म पुग्नु
किन भन्दाखेरि अब तिमीलाई छोड्नु पऱ्यो, तिमीलाई छोडेर यताउति गर्दाखेरि त मलाई 1 बज्दै बज्छ कि। सो त्यो 10 मिनट 10-15 मिनट यहाँ वेस्ट जाने भयो भाइलाई छोड्नलाई।
त्यहाँ त
अब भाइलाई नछोड्ने कुरा पनि भएन, फेरि यहाँ एक्लै हुने भयो भाइ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ भाइलाई म छोड्छु पहिला। अनि फाइनल्ली जे होस् तानतिन त आइपुगिहाल्यो, ए तानसिन आइपुगिहालेँ। अब तानसिनबाट यहाँबाट अब मलाई बर्घाट पुग्न अब 2.5 घन्टा जति लाग्छ, किनभने म एक्लो, म कसैसँग हुँदिनँ, म एक्लो जानुपर्ने हुन्छ यहाँबाट चाहिँ।
एकदम बिस्तारै जानु होला, नकुदाउनु होला, फेरि बानी थाहा छ मलाई पनि।
यहाँ होइन यस्तो, अब यहाँबाट यो बाटो त कुद्दैन, मैले जति कुदाउने प्रयास गरे पनि अघि हेरेँ स्टेट बाटोसम्म त्यही 100सम्म छोयो, तर 60-70 भन्दा माथि चाहिँ लानै नसकिँदो रहेछ गाडी, किनभने एकदमै धेरै पेल्ने यो बाटोको गाडीहरूले एकदमै धेरै पेल्दो रहेछ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति बिस्तारै मिलाएर चलाउनु पर्दो रहेछ। सो त्यही हो गाइज, अब जे होस् भाइलाई छोडेर अनि म चाहिँ फर्किन्छु। अनि कस्तो लाग्दैछ अब छुट्दैछ
नरमाइलो त रहिरह होइन, सोचेर बसिरहेको थिएँ कि म आयो आयो त्यो त भइहाल्छ।
होइन? ठिक छ, अब हामी फेरि 4-5 दिनमा भेट भइहाल्छ नि होइन। म त गाइज यस्तो सोचेको थिएँ कि हिमालयमा 2-3 घन्टा लाग्ला यार त्यहाँबाट आउनु भनेको त कहाँ 6-7 घन्टै लाग्दो रहेछ यार, म त पागलै भयो नि। अब तिमी भोलि यही रुट हुँदै जाने हो?
यो तपाईँले आज जहाँ छोड्नुहुन्छ नि त्यहाँदेखि पनि अझै 2 घन्टा लाग्छ, लगभग 2 घन्टा कि तपाईँ बर्गेट गए जति नै हो कि अब चाहिँ।
ए अझै 2 घन्टा ल बोलेर जान्छ होइन, बोलेर जान्छ। त्यो भएको कारणले गर्दाखेरि हिमाल चाहिँ आज चाहिँ साथीकोमा बस्ने रे, अनि बिहानै हिँड्ने भनेको खास हामी दाजुभाइ, तर बिहान त बिहान धेरै बिहान उठेछौँ आज। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो बिहान चाहिँ सम्झिन चाहन्न, अब मजाले बिस्तारै जाने हो। सो त्यो गाइज 1-1.5 घन्टा, 1.5 2, 2 2.5 घन्टा लाग्छ मलाई चाहिँ। अब म बाटोमा रोक्दै जान्छु, किन भन्दाखेरि म धेरै हेभिली तरिकाले गाडी पनि चलाउँदिनँ, किन भन्दा गाडीलाई पनि रेस्ट चाहिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ चलाउँदै जान्छु।
ख्याल गरेर जानु होला, ख्याल गरेर जानु होला, किनकि उता बुटोलको बाटो अलिकति होइन आएको छैन अझै।
आइसक्यो क्या तिम्रो ठाउँ?
सो गाइज 5 किलोमिटर रहेछ। म यो 5 किलोमिटरले म अहिलेसम्म आधी बाटो पुगिसक्थेँ, तर के गर्नु अब भाइलाई त छोड्नु पऱ्यो, छोड्न करै लाउने भयो, त्यो भएको कारणले गर्दाखेरि छोड्नै पर्ने भयो। ट्रकमा हालेर पठाइदिनु त हुन्थ्यो, चिनिया ट्रक आफ्नो एउटा पनि छैन होइन, तर ट्रकमा हालेर पठाइदिनु हुन्थ्यो नि।
बुटोलको बाटो अलिकति खत्तमै छ, अलिकति बिच चाहिँ त्यो चाहिँ ख्याल गरेर चलाउनु होला मन्दिरतिर।
यता मन्दिरतिर हो र
अनि अलि अगाडिपट्टि चाहिँ खतमै छ, अलिकति 40 भन्दा त तल त हाल्दै नहाल्नु होला, माथि त नाच्दै नजानु होला।
है। ल ठिकै छ, अब बिस्तारै जे जस्तो गरेर हुन्छ म जान्छु। चाहिँ म हिमाललाई छोड्दैछु। अनि यहाँसम्म आइपुग्दा मेरो गाडीको हालत यस्तो छ, देख्न सक्नुहुन्छ। अनि गाडीको केही त झरेको छैन होला। ल
अब हात त पहिला मिलाम, अनि अब
यस वान हक मेरो भाइ, आफ्नो ख्याल गर, केयर गर होइन।
तपाईँले नि ख्याल गरेर राम्रोसँग जानु,
अब टक्क फेरि हामी 6-7 दिनपछि जेन्जिस पारामा भेटिहालिन्छ के अरे होइन।
भेटिन्छ त्यो त।
अनि यहाँ चाहिँ खोइ त कोही दाइ आउनु भएन फेरि नि।
अहिले फोन हान्छु है त्यहाँ, त्यही हो।
फर्स्ट टाइम हो कि दाइसँग के हो?
फर्स्ट टाइम नै हो म आज, फर्स्ट टाइम नै हो, भेट्ने त आएकै नै हो, अनि आज चाहिँ फर्स्ट टाइम नै हो।
हो र? ल भनेपछि नयाँ नयाँ चिज है।
दाइ चाहिँ अब तपाईँले नै अब यहाँ यत्रो भाइलाई दुःख गरेर छोड्न आउनु 10-15
होइन नि त्यस्तो होइन, मेन भनेको तिमीलाई मैले छोड्नु नै थियो, तिमीलाई सकुशल मैले यहाँ छोडिदिइहालेँ।
होइन।
अब भोलि पनि सकुशल पुग, अनि त्यहाँपछि के कसो हुन्छ मलाई कल मेसेज गरिराख के अरे, कल मेसेज गरिराख।
अहिले म्यासेज गर्छु तपाईँ पुगेपछि।
अब यस्तो छ, अब के गर्ने होइन। म तिमीलाई बुटोल पुगेपछि म कल हान्छु कि 12 बजीको हाम्रो शर्त छ दाजुभाइको र मेरो। फेरि म भाइलाई यहाँ छोड्दा छोड्दा चाहिँ हल्का ढिलो आयो, अन्त पुग्न चाहिँ म 12 बजी पुग्छु नि,
पुग्नु नि भयो कि, तर तपाईँ 10:31 भयो, 12 बजे त स्योर पुग्नुहुन्छ तपाईँ।
12 बजे मजाले पुग्छु गाइस म। अनि भाइलाई पनि अब राम्रोसँग जाऊ, शुभयात्रा, मम्मी बाबालाई सबैलाई केयर गर, ख्याल गर है। अब छिटै हामी दाजुभाइ के गर्नुपर्छ, भेट्नुपर्छ है।
भेट्नु त पर्छ।
हिमाल भाइलाई पनि छोडेर निस्किसकेँ। अनि अब चाहिँ म जाँदैछु बर्दघाट। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तै छ पारा फेरि है। सो गाइज म यति आफूले आफूलाई यति फ्रस्ट्रेट मानिरहेको छु कि अहिलेको टाइममा म एकदमै एट्याच भइसकेँ हिमाल भाइसँग। अहिलेको टाइममा छुट्नै नसक्ने मेरो एउटा सम्बन्ध बनिसकेको छ कि भाइसँग। अनि नर्मल लाग्छ यार, किन किन यार नर्मल लागिरहेछ। सो मिस मेरो भाइ सो मच है। त्यो एकदमै भइसक्यौँ क्या हामी त। अब उसले मेरो लागि जस्तो स्टिल पोखरामै केही गर्छु दाइ, म केही गरेर बस्न चाहन्छु, दाजुभाइ सँगै बस्नुपर्छ, सँगै गर्नुपर्छ भन्ने मान्छे हो क्या। अनि कति मान्छेले नराम्रो कमेन्ट गरिदिन्छ, एउटा राम्रो रिलेसनलाई नराम्रो बनाइदिन्छ होइन, मान्छेले बिगार्न खोज्छ रिलेसन। ठिकै छ, केही भएन। अब चाहिँ बिस्तारै जाँदैछौँ हामी। अनि हिमाल भाइलाई चाहिँ मैले छोडिदिइसकेँ। अब म चाहिँ यहाँबाट जान्छु। स्टिल 1 आवरमा चाहिँ म यहाँबाट चाहिँ तपाईँको बुटोल पुग्छु। बुटोल पुगिसकेपछि अनि त्यहाँबाट त त्यति धेरै गाह्रो पनि छैन, अब लगभग सल्लै छ नि त बाटो। मलाई अलिकति डर भनेको यही बाटो हो, किन भन्दा म एक्लो छु, प्लस अलिकति राति पनि भएको छ नि त। अनि तपाईँलाई थाहा छ लुटेराहरू पनि कति लाग्छन् यो टाइममा। अनि प्लस अलिकति म फेरि हेराउने छेराउने, प्लस यो तन्त्र मन्त्रहरू के केमा नि अलिकति विश्वास गर्ने मान्छे हो क्या। त्यसले गर्दा चाहिँ थोरै डर लाग्छ, तर म त्यति डराउने मान्छे पनि होइन, किन भन्दा मैले घरमा पहिला होटलमा मेरो मम्मीले होटल गर्दाखेरि म गेस्ट छोड्नलाई कहिले कसो 2 बजे हिँड्दै जानु पर्थ्यो कि, अनि छोडेर बाइक लिएर गयो, छोडेर अनि उनीहरूको बाइक त्यहाँ घर छोडिदिएर अनि म चाहिँ हिँड्दै आउँथेँ कि। भनेपछि अहिले चाहिँ त्यो त छैन, बट स्टिल जाँदैछु, हेरौँ के कसो हुन्छ। अनि त्यही हो, अब जहिले पनि बुढीलाई अस्तिबाट आउँछु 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 सानो आउँछु भनेको थिएँ, जान पाएको थिइनँ, अब चाहिँ जाँदैछु। त्यही नै हो। अब जे होस् 1-2 घन्टामा म लगभग 12, 12:30, 1 बजीसम्म चाहिँ म जसरी पनि म पुगिहाल्छु। 1 बजीभन्दा अगाडि त हुँदैन, 1 बजीसम्म चाहिँ म पुग्छु। म चाहिँ बर्दघाट आइसकेँ। अघि चाहिँ बुटोल चाहिँ मैले भ्लग किन बनाइनँ भन्नुहुन्छ होला। एकजना बुवा हुनुहुन्थ्यो, बाटोबाट रोक्नु भयो मलाई। अनि रोकेर उहाँले चाहिँ बुटोलसम्म पुऱ्याइदिनुहुन्छ भन्नुभयो। हुन्छ आउनु न, म बुटोलसम्म तपाईँलाई पुऱ्याइदिइहाल्छु नि भने। अनि त्यहाँबाट 10 किलोमिटर थियो। अब यसरी रोक्नु त नहुने हो बाटोमा, तपाईँहरूलाई थाहा छ राति राति एकदमै रिस्क हुन्छ बाटोमा रोक्नुको लागि। तर बुवालाई चाहिँ मैले पुऱ्याइदिएँ, अनि बुवा एकदम खुसी हुनुभयो क्या। अनि बुटोल त पुऱ्याइदिएँ पुऱ्याइदिएँ, बुढाले फेरि मलाई त्यहाँबाट भित्र कता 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 गल्लीतिर घर रहेछ, अब हिँडेर जान अलिक झ्याउने रहेछ। अनि त्यो कारणले गर्दाखेरि उहाँ घरसम्म पुऱ्याउनु भयो। अनि यस्तो माया देखेँ मैले, यति माया देखेँ बुढाबुढीको। अनि बुढाले झोला राखेँ होइन, अब 50-60 वर्षकै हुनुहुन्थ्यो, झोला राख्नुभयो। झोला राखेर अनि बुढी पनि सँगै आयो, बुढा पनि सँगै आयो, दुईजना यहाँ टक्क मिलेर चट्ट बसेका, दुईजना टक्क बसेर अनि मलाई चोकसम्म छोड्न आए, दुईजनाले छोडिदिनु भयो मलाई होइन चोकसम्म। यस्तो यस्तो प्राउड फिल भइरहेको अब यो लाइफ म मेरो वाइफसँग म त्यो बेलासम्म भयो भने हाम्रो पनि एउटा छुट्टै माया हुन्छ होला है भन्ने टाइपको चाहिँ त्यो सम्झना मेरो बुढीको धेरै याद आएको कि मलाई निन्द्रा लागिसकेको थियो, म बाटोमै सुत्छु भन्ने भइसकेको थियो। मेरो यो काम चाहिँ एकदमै दुखेर एकदमै गाह्रो भइरहेको छ, अनि बाटोमै सुत्दिन्छु, भोलि बिहान जान्छु भन्ने थियो। तर त्यो बाजेलाई र आमालाई देखेपछि मलाई यस्तो फिल भयो कि होइन अझै पुग्छु म मेरो बुढीलाई भेट्छु यार, आफ्नै बुढीसँग गएर बस्छु भन्ने त्यो फिल भयो क्या। गाडीमा किन सुत्नु, आफ्नै बुढीसँग जान्छु भन्ने भयो। अनि सो म चाहिँ बर्दघाट आइसकेको छु। अनि तपाईँलाई थाहा छ मेरो बुढीलाई त म आइन नानी स्पेसल लाउने हो कि नलाउने हो, थाहा नै छैन। अब घर सबै सुतिरहेको हुन्छन्, अब म आउने भनेपछि ट्याक्क उठ्ने होइन, अब आफ्नो बुढा आउनु लाग्छ भनेपछि हुन्छ नि त। छैन, अब नितुलाई लिन आएको हो म, जे जस्तो भए पनि जे होस् अब एकदमै माया लाग्छ कि मलाई, अनि एकदमै केयरिङ पनि लाग्छ है। लाइफमा कस्तो नै मेरो लागि हरेक मेरो सपना त्यो हरेक कुरा नै मेरो वाइफ नै हो क्या। अब मलाई जिन्दगीमा सबै जे गराएको जस्तो म जिन्दगीमा जे छु अहिलेको टाइममा पनि मेरो वाइफबाटै छु, मेरो आमाबाट छु, मेरो परिवारबाटै छु भनौँ। तर मेरो वाइफले एकदमै लाइफमा मलाई हरेक कुरा जे कुरा पनि कहिले नाइ नभनिकन एकदमै माया गरेर होइन हरेक कुरामा सपोर्ट गरेको मान्छे हो। खुसी लाग्दो रहेछ कि आफ्नो बुढीलाई भेट्न जाँदैछु है म भन्ने टाइपको फिल हुँदो रहेछ कि अहिले। त्यही भइरहेछ कि मलाई जाँदैछु है म, आइ पनि सकेँ जस्तो भइरहेको छ क्या। अनि हिमालले मेसेज गरेको रहेछ मलाई, एकदमै हिमालले एकदमै धेरै मेसेज गरेको छ। अहिले घर गएर रिप्लाई दिन्छु हिमाललाई चाहिँ म। सो त्यही हो गाइज, हिमाललाई फेरि म एकदिन यहाँबाट त्यहाँबाट भयो भने त्यसलाई पनि एकदमै धेरै केयरिङ गर्छ कि, त्यसले पनि एकदमै माया गर्छ जे होस्। सो त्यही हो गाइज, अब चाहिँ म बिस्तारै जाँदैछु। अनि म एक्लै छु अहिले गाडीमा चाहिँ, एक्लै फर्स्ट टाइम म जिन्दगीमा एक्लै म बर्घाट आएको हो, नत्र म कहिले पनि एकजना साथीभाइ नभई आउँदिनँ। तर योपालि चाहिँ बाबालाई एकदमै धेरै टाइम दिनु छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ बाबालाई चाहिँ उतो गरिनँ। सो त्यही हो गाइज, अनि मान्छेहरू लिएर आइनँ, बाबालाई टाइम दिन्छु, बाबासँगै हिँड्छु भनेर। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले आज साथीभाइ चाहिँ कोही पनि लिएर आइनँ, नत्र हिमाललाई जसरी ल्याउँथेँ म। अब हिमाल पनि धेरै बस्यो क्या पोखरा, अनि मम्मी ड्याडीको पनि एकदमै याद आयो दादा भन्थ्यो। अनि ल ठिक छ जाउँ न त, काम पनि गर, सबै कुरा सक, अनि फेरि भेटौँला नि त भने मैले। सो त्यही हो गाइज, ल अब चाहिँ म जाँदैछु, एक्लै छु, जुनेली जुनेली रातैमा माया हजुरको साथैमा। सो गाइज फाइनल्ली आएँ म मेरो ससुराली। यस्तो सुनसान छ अगाडि, हेर्नु त माया गरोस् केही छ यहाँ। नितुलाई मैले उठेर बस है मेरो बुढी भनेको, कहाँ उठ्छ त्यो, त्यसलाई निन्द्राभन्दा प्यारो बुढाहरू भने जस्तो आज त्यस्तो त होइन, तर पनि उठेर बस है साना मेरो फुच्चु भनेको फेरि मान्ने। ठिकै छ गाइज, केही भएन। अब म चाहिँ आइसकेँ फाइनल्ली बर्घाट। पहिला सुरु गाडीलाई यस्तो गरेर यताबाट घुमाएर यताबाट घुमाएर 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 यस्तरी राखिदिनु पर्ने हुन्छ। अनि ट्याक्क यो सब बन्द गर्नु पर्यो, यता नि बन्द भयो। अनि यता पछाडि सामानहरू के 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 छ त्यहाँ त्यहीँ होस्। अनि यताउति सबै सामानहरू यहाँ भइसक्यो, सब सुतिर होला। कतिको गर्मी छ बर्घाटहरूमै, बोलेको त छैन के अरे पनि होइन। जेन्जेस पुस्ता। ल भाइ मेरो सानो, अब आज सुत्छु, लास्टै टाउको दुखेको छ मेरो पनि। आइयो फाइनली दुःख सुख गरेर। गाडीको हालत हेर्नु त यामा यार, 10 मिनट सुन्दैन यस्तो जाऊ। ल welcome welcome. झन् फोन हानेर उठेर बस्यो भनेको त झन् 10 मिनट बाहिर राखिसक्यो यार। आएर भित्रबाट बोलाउँछु बोल्दैन बोल्दैनन्, फोन हान्छु नि बोल्दैनन्। तर सुन, आरामै हुन्छ, सबै ठिक छ? कान कस्तो भयो, फोनै नसुनिकन काटिदिन्छ फेरि एउटै त। आयो सुख दुःख गरेर
केही गरेन भनेर
के ल्याउनै पाइनँ म। कति राति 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 6 6:30 बजी हिँडेको म घरबाट बिहान भनेको। हिमाल त आएको छैन, म एक्लो,
घर छोडेर भर्खरै पाल्पा।
बाबुलाई घर छोडेर म अनि बल्ल निस्केको कि बाबा। कहाँ हो त नि, कोही नउठ्ने किन हो, बोला कि नसुन्ने?
बाबाले हामीलाई पुऱ्याउने, हामीले पुऱ्याइदिउँ भनेर।
12 बजे नि 10 मिनट बाहिर पुऱ्याइदियो मलाई। बुढा आहा उसलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यसरी सुतेर टक्रक्क भएर बस्दिन्छ, केही मतलबै छैन बुढा आएर पनि। सो गाइस दुःख सुख गरेर फाइनल्ली यताउति गरेर आइपुगिसकेँ म। अनि अब चाहिँ टक्क एकछिन सुत्नुपर्ने हुन्छ, भोलि बिहान निन्द्रा पुऱ्याउँछु। भ्लग पुगेछ कि छैन मलाई थाहा छैन, बाटोमा त बनाउँदै आउनु त आएको हुँ, पुगेको छैन नि यो भ्लगलाई भोलि जोडौँला। अनि नितु म्याम चाहिँ यहाँ सुतिसक्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। कति सुत्नु भएको तपाईँ? जहिले पनि म आउँदाखेरि सुते, सबैले कमेन्ट गरिरहेको थियो नितु दिदी कस्तो वास्ते नगर्ने दाइ त्यत्रो दुःख गरेर आउनुहुन्छ भनेर।
अघि भर्खर सुतेको थिएँ म, अनि त्यही भएर मलाई लास्ट निद्रा लाग्यो।
गाइस फोन गरेर अनि बुढी ट्याक्क रेडी भएर ट्याक्क है म आउँछु ढिलो हुन्छ भनेर भनेको त गरेर हुन्छ भनेर भनी लास्टमा त निदाएर सुतेछु। सो त्यही हो गाइस, अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आजलाई चाहिँ यति भन्दै म पनि बिदा लिन चाहन्छु। हस्त नमस्ते, bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.